हुने बित्तिकै ट्रेडर त्यो चाहिँ होइन है, त्यो जसले पनि गर्न सक्छ। तर ट्रेडरले त आफूले किन्ने बेलामा घटाएर किन्न पनि सक्नु पर्यो, बेच्ने बेलामा बढाएर बेच्न पनि सक्नु पर्यो कि ट्रेडरले त। त्यो हिसाबमा हेर्दा तपाईँमै भर पर्छ है। यो चाहिँ अरूले यस्तो गर्ने भन्दा पनि तपाईँमा कतिको स्किल छ त्योमा भर पर्छ।
अब सर हजुरले भने जस्तो अब मसँग ठुलो फन्ड त छैन सर, तपाईँको घटाएरै किन्न त सकिन्न सर, मसँग त्यत्रो क्यापिटल त छैन। र तपाईँको चाहिँ ट्रेडर भइहाल्छ सर, कसरी कसरी ट्रेडर भइहाल्छ। तपाईँको कस्तो सिद्धान्तले हिँड्ने म आफू चाहिँ व्यक्तिगत हिसाबले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बरु 10-10% खाने, बरु 7देखि 8चोटि सफल हुने, 10% खाने, पैसा डबल बनाइहाल्ने भन्ने तरिकाले म गएको छु कि नवराज सर। यसलाई यो चाहिँ मेरो यो ट्याक्टिसलाई चाहिँ हजुरले कसरी हेर्नु, राम्रो होला कि नहोला सर यो ट्याक्टिस चाहिँ? जस्तै 10% खाने बरु होइन?
होइन, अब पक्कै तपाईँले त्यो फर्मुला लाउँदा तपाईँ पैसा कमाउन सफल हुनुभएको छ भने त पक्कै राम्रै होला नि होइन। अब त्यो चिजमा त अब तपाईँ सफल हुनुभएको छ भने तपाईँले राम्रो मान्नुहोस्, त्यसलाई राम्रो मान्नुपर्छ होइन। अब त्यसमा कस्तो हुन्छ भने तपाईँले लगाएको फर्मुला मलाई ठिक नलाग्न सक्छ, मेरो फर्मुला तपाईँलाई ठिक नलाग्न सक्छ। म चाहिँ भन्छु आफूले गरेको कारोबारमा आफू सन्तुष्ट भएर आफूलाई राम्रो भएको छ भने अरूले जेसुकै भनोस् सुन्ने होइन क्या, सुन्ने चुप लाग्ने, एउटा कानले सुनेर अर्को कानले उडाइदिने हो क्या। सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो कारोबारमा आफूले विश्वास गर्ने र सफलता पाएको छ भने अरूको कुरामा लागेर त्यो आफ्नो प्लानलाई चाहिँ चेन्ज नगर्ने, त्यो नै राम्रो हो भन्छु म त।
हस् सर, thank you sir. अनि सर तपाईँको अहिले चाहिँ धितोपत्र बोर्डमा तपाईँको उहाँ कुन सर आउनुभएको थियो सर? त्यो उहाँले चाहिँ तपाईँको सम्पूर्ण कार्य चाहिँ उहाँले नै सम्हाल्नु भएको सर अहिले?
ए होइन हो होइन, त्यो अर्थ मन्त्रालयको प्रतिनिधि हुनुपर्ने, त्यो एउटाले त्यो रिलायन्सको आइपिओ स्वीकृत गरिदियो भनेर त्यसलाई त्यो कारवाही गरेर उतै हेडक्वार्टरै तान्यो। अहिले त्यही अर्थ मन्त्रालयको प्रतिनिधि आएको हो, सेभेनको अध्यक्ष आएको होइन।
अनि सर हजुरले चाहिँ अब तपाईँको चाहिँ हजुर त्यो स्क्रिप्टमा बोल्नुहुन्न मलाई थाहा छँदैछ, तपाईँको हजुरको कुरा त मैले 3-4 वर्षदेखि सुन्दै आएको छु होइन। तपाईँको चाहिँ अब स्क्रिप्टमा नजाऊँ, तपाईँको कुन चाहिँ सेक्टरमा चाहिँ तपाईँ अलिकति पोजिटिभ हुनुहुन्छ सर अहिलेको समयमा चाहिँ? अब नेपालले चाहिँ यो सेक्टरमा चाहिँ अलिक बढी नै रिटर्न दिन सक्ला भने तपाईँ कुन सेक्टरमा हुनुहुन्छ सर अहिले?
म त सबैमा, म त भेटे जति खाने हो, अनि खान खोज्नेहरूलाई भएको जति दिने हो। मेरो लागि त सबै अललाई चाहिँ म एकदम समान रूपले हेरिदिने हो। मेरो लागि सबै सेक्टर सबै राम्रो, नेप्से राम्रो, सबै राम्रो मेरो लागि त।
हुन त अब हजुर पनि अब अलिक गलत मान्छेलाई क्वेसन सोधे जस्तो छ, हजुर त फेरि खेलाडी नै होस् लाग्थ्यो मलाई। भन्न त हजुर कुरा सुनेको थिएँ मैले, एक दुईवटा कम्पनी त मैले नै हलाउन सक्छु है दिपेन्द्र सर।
होइन, म त खेलाडी हो, के अरे लुडो खेल्छु, चेस खेल्छु, कहिलेकाहीँ म्यारिज खेल्छु।
होइन होइन, ए बुढा बुढा नवराज बुढा फेरि अर्को गफतिर गयो बुढा फेरि। अस्ति दिपेन्द्र सरलाई ए यस्तो कुरा नगर्ने, एक दुईवटा कम्पनी त मैले नै हलाउन सक्छु है भनेर हजुरले नै अलिअलि दिनुभएको थियो अलिकति डाइलग त मलाई यादै छ त्यो।
त्यो दुई चारवटा कम्पनीमा सर्किट लाग्दै खेलाडी बन्ने भए त यहाँ कति खेलाडी हुन्थ्यो हुन्थ्यो।
जे भयो नि दुई चार नलागे पनि एउटा कम्पनी त मजाले चलाउन सक्ने क्यापेसिटी त हजुरको पनि छ नि त सर।
हेर्नुहोस्, अब त्यो बजारले के माग्छ क्या, अब त्यो कहिले कहिले के माग्छ, कहिले के माग्छ। बजारले मागे अनुसार दिनु पनि पर्छ, बजारले दिएको अनुसार लिनु पनि पर्छ। म त्यस्तै हो, हेर्नुहोस् हजुर।
नवराज सरले चाहिँ अलिकति बढी माइक्रो फाइनेन्समा रुचि राख्नुभयो भन्ने कुरा आएको थियो सर क्लब हाउसतिर। हजुरले यो कुरामा के भन्नु सर?
खोइ त्यो चाहिँ त्यो मलाई थाहा भएन। यहाँ मलाई अर्को रुमबाट बोलायो, म अर्को रुमतिर गएँ है।
दिपेन्द्र सरले बोलाउनु भयो।
22 अरब ल। ए बेकारको चाहिँ मान्छे त्यसै हक्कानिया छन्।
एक किता किन्दा पनि नकिन्ने, एक किता बेच्दा पनि नबेच्ने, मेरो चाहिँ त्यही छ रणनीति।
आइतबार हल्ट भयो भने त कहाँ त्यत्रो भोल्युम आउँछ र?
अलिकति पैसा जोगाड गरेर किनौँ कि जस्तो लागेको थियो होइन।
हल त हुँदैन, 22 अरब चाहिँ हुन्छ। त्यति पोजिटिभ छु म चाहिँ। अब त्यो पोजिटिभ हुँदा नि पाइएन भनेदेखि चाहिँ अब यस्तै हो परिस्थिति भन्ने बस्ने। समयको मागै यस्तै थियो, के गर्ने हामीले समयको अगाडि र कुनै के को भन्दा अगाडि के के जातिमा पुगिँदैन, जतिसुकै दुःख गरे भन्थे, त्यस्तै हुन्छ।
भाग्यमा लेखे भन्दा धेरै र समयको अगाडि।
धेरै र चाहेर नि पुगिन्न भन्थे, त्यस्तै हो भनौँला बसौँला। तर शुक्रबारको मौद्रिक नीतिले एउटा कोसे ढुङ्गा पार गर्नेवाला छ। हेर्नु, यो भनेको नेपालको अर्थ राजनीतिमा है, फेरि अर्थ राजनीतिमा एउटा चमत्कारिक अध्यायको सुरुवात हो, त्यो सुरुवाती चरण।
ठिक छ, शुक्रबार बेलुका हेरौँला, चमत्कार गर्छ कि बलात्कार गर्छ।
त्यो भएन भनेदेखि अर्को हप्ता चाहिँ हाम्रो
जसले चाहिँ सेयर बजार गर्नुपर्छ भनेर भनेको थियो, उही सरकारमा पुगेको छ, पक्कै राम्रै गर्छ नि।
होइन, यो मौद्रिक नीतिले चाहिँ 7 खरब ब्याङ्किङ सेक्टरको 7 खरब रुपियाँलाई चाहिँ 7 खरब रुपियाँलाई चाहिँ सुन्नुहोस् न, यहाँ समस्या के छ भनेदेखि ब्याङ्किङ सेक्टरमा अहिले साउन लाग्दैमा 7 खरब रुपियाँ लगानी योग्य रकम भयो।
र यो चाहिँ बढेर गएको छ क्या सर, सरकारलाई चाहिँ नटेर्ने प्रवृत्ति बढेर गएको छ।
अब यो चैतसम्मको हिसाब गर्ने भने 10-12 खरब रुपियाँ हुन्छ नि, कहाँले ब्याज तिर्ने? ब्याङ्कले कसरी तिर्ने ब्याज? लगानी नहुने भए। त्यही भएर तपाईँ हामी ढुक्क भएर बसे हुन्छ। लगानी गर्ने तरिकाले पैसा आउँछ, बाजा बजाएर यहाँ पुरा टिभीमा विज्ञापन आउनेवाला छ।
परिवर्तनजी, अब त्यस्तो हुँदै गयो भने एकचोटि जापानमा त्यो पनि भएको थियो अरे नि त, डिपोजिटकर्ताले चाहिँ उल्टी ब्याज तिर्नु पर्ने, पैसा अब घरमा राख्न पनि सकिँदैन।
त्यही स्थिति आइसक्यो यहाँ। अब त्यही तपाईँहरूले कति विचार गर्नुभएको छ।
अनि उल्टो ब्याङ्कले राखिदिए बापत उयो अब चाहिँ लकरमा राख सुन राखे जस्तै गरेर पैसा ब्याङ्कले राखिदिए बापत उल्टो ब्याजतिर त कर्मचारी खर्च त बेहोर्नु पर्यो, त्यहाँको प्रशासनिक म्यानेजमेन्ट खर्च त बेहोर्नु पर्यो।
अब
अब त्यो दिन आयो नि त हुन्छ नि, त्यस्तै खोज्या हो कि त।
अनि ब्याङ्कमा राखेको पैसाको ब्याज उल्टो तिर्न डिपोजिटरले तिर्न परेपछि तपाईँ हाम्रो घरमा चुलो चाहिँ केले बल्छ नि? भुसले?
आफूलाई चाहिने राख्ने, झिक्ने, अरू झिक्ने।
ला ए ब्याजले खाने हो क्या तपाईँ? हामी हाम्रो परिवार भने त कस्तो कुरो नबुझ्नु भयो तपाईँले।
अब यो स्थिति भएपछि त ब्याज ब्याङ्कहरूले ब्याज दिनै नसक्ने भएपछि त अनि त्यो ब्याजले ब्याङ्कमा ब्याज राखेर खाने भन्ने पनि त हराउँछ नि, काम गर्नु पर्यो त्यसको लागि।
हो, अनि त्यही भएर नि अनि टाइट गर्ने पुँजी परिचालनमा चाहिँ निउ खोजेर बस्छ त बस्न मिल्छ?
त्यस
मिल्दैन।
अब त्यस्तै देखिया छ त। अनि अब अहिले कति कति मुद्दती पनि 6-7%मा आइसकेको छ, वर्ष महिनै पछि घट्यो।
अनि अब त अब 5%मा झऱ्यो भने आधी नेपालीको परिवार चाहिँ सडकमा आइपुग्ने बेला भइसक्यो। मान्छेले फिक्स डिपोजिट गरेर चाहिँ बच्चाको स्कुलको फी तिर्छन्, सिनेमा हेर्ने पैसा त्यहाँबाट बनाउँछन्, ग्यास किन्ने पैसा गर्छन्, चामल किन्ने पैसा त्यहाँबाट बनाउँछन्, लत्ता कपडा किन्ने जान्छन्, खसी किन्ने दसैँमा, यस्तो हुन्छ। हेर्नु, घुम गर्ने पैसा हुन्छ। 10-12%को ब्याज दर एभरेजको 8-10%को ब्याज घटेर 5%मा आइसक्यो। आधी त मान्छेको चाहिँ दैनिक जीवनको खर्चमा कटौती भइसक्यो।
अनि अस्ति परिवर्तन सर, तपाईँको सत्ता साझेदारी दलले के गरे?
पैसा पनि लगभग सुन जस्तो हुन्छ, त्यसले केही दिँदैन।
65जना मान्छे त्रिशुलीमा बेपत्ता हुँदाखेरि अत्तो पत्तो छैन, 18जना मान्छे मर्दाखेरि झन्डा झुकाउने भन्ने त्यो झन्डा पनि
यस्तो हो क्या तपाईँ। अब मृत्यु भनेको कुरो त्यो त्यतिखेर त्यो 65जना खस्दाखेरि तपाईँको दाई थिए, दाईलाई मतलब भएन, दाई पछि पदबाट फुस्केसी जानुभएको थियो, लखटेछन् त्यहाँ बस्नेले। अब त्यो म यो कुरो तपाईँलाई राजनीति जोड्यो भएर यति चाहिँ भन्ने कुरो चाहिँ के हो भन्दाखेरि अहिले एकजना हाम्रा मित्रले भनेको कुरोमा चाहिँ तपाईँले लाग्नु कि
बुढाले अहिले बचाउ गरिसके, है बचाउ गरिसके त्यसको
तपाईँले के बुझ्नुहोस् भने म के भन्छु भन्दा यो अन्तर्राष्ट्रिय कुरा हुन्छ क्या, प्लेनको भने चाहिँ तपाईँको तार, यसको तार चाहिँ अन्तर्राष्ट्रिय लेभलमा बनाएको हुन्छ, जोडिएको हुन्छ।
अन्तर्राष्ट्रिय तार जोडेर।
त्यही अन्तर्गत चाहिँ यो विज्ञप्ति निकाल्ने, समवेदना दिने कामहरू चाहिँ पत्रिकाहरूले पनि महत्त्वपूर्ण ढङ्गले दिने हो। थोरै नै सरकारले चाहिँ न्युज बनाएर दियो भने हो र।
भनेपछि अलि अर्बको पोर्टफोलियो हुने लगानीकर्ता मऱ्यो भने चाहिँ क्लब हाउस सुनसान हुन्छ त त्यस दिन।
त्यहाँ चाहिँ सबै गयो भिखारी नै भिखारी, राउटे राउटे भनौँ न एक हिसाबका चाहिँ।
होइन होइन, विदेशी लगानीकर्ता मऱ्यो भने चाहिँ हुन्छ।
यदि त्यो प्लेनमा चाहिँ सबै भिखारी त्यो पशुपतिमा माग्न बस्ने जति 18 जनै मर्यो भने आज यति नै हाइट पाउँथ्यो त्यो न्युजले। अनि तपाईँको चाहिँ लब्ध प्रतिष्ठित तपाईँले समाजमा चाहिँ उत्पत्तै राम्रो भएका मान्छे चाहिँ त्यो गाडीमा पस्यो भने त्यसले त्यति महत्त्व पाउँदैन थियो।
गफ पनि परिवर्तन सरको गफ पनि कति कति भिखारी प्लेनमा
यो हो कुरो।
18 होइन,
कुरो यो हो तपाईँहरूलाई
चढ्या भए रे, भिखारी प्लेनमा चढेर कहाँ जान्छन् बुढा?
भिखारी भिखारी 5 जना भइदियो भने नि पाउँथ्यो भन्नु न।
गफ पनि कति दिएको यार।
होइन, तपाईँले त्यो मैले भन्नै सकेँ प्लेनको र चाहिँ उसकोमा चाहिँ त्यो हो क्या तपाईँहरू चाहिँ।
गगन थापालाई नि जित्ने यार बेला बेला तपाईँ पनि नसकिने भयो।
ए तपाईँहरूलाई बरु यो बारेमा ज्ञान चाहिन्छ है। म त हामी त हेर्नुहोस् मङ्गल ग्रहदेखि लिएर ब्रह्माण्डसम्मको गफ गरेर हामी त मङ्गल ग्रहदेखि ब्रह्माण्डसम्मको गफ दिन जाने खाम।
सरकारले भिखारीलाई अनुदानमा माउन्टेन फ्लाइ गराउन सक्छ नि त।
जब प्लेनको कुरो मलाई के सोध्नुहुन्छ, मैले अघि पनि भनिसकेँ, 23-24 वर्ष भयो प्लेन उन्नी मुनि त मेरो घर छ, म बस्छु। 24 वर्षदेखि प्लेनको भुँडी देखेको छु, पहेँटा देखेको छु, कुन आवाज उड्यो भने कुन कुन एयरलाइन्स उड्यो त्यो सबै भन्न सकिन्छ हेर्दै नहेरी। मभन्दा जान्ने त को छ र प्लेनको बारेमा गफ दिने यो ठाउँमा? हेर्नुहोस् सफा कुरो। अब कोही छ भने दाबी पेस गर्न आउनुहोस्, दाबी पेस गर्न आउनुहोस्, होइन भनेदेखि 24 वर्षदेखि हामी प्लेनको आवाजबाट यो एयरलाइन्सको प्लेन उड्यो, यो यो यो
ए म छु सर, म छु।
बुढा बुढा
डिरेक्सनबाट गयो भने थाहा हुन्छ।
भनेपछि तपाईँ के एयरपोर्टको लगेज लोडर हो र?
बुढाको स्वर। है, होइन होइन।
होइन, हामी यहीँ
तपाईँ एयरपोर्टमा लगेज लोडर हो र सबै देखेको?
अति जे सम्झिनुहोस्, अझै सम्झिनु, हामी कोटेश्वर बासिन्दा।
हो हो, भुँडी हेर्ने हो।
ए परिवर्तन सर, जतिसुकै जान्ने छु भनेर फुर्ती लाए पनि बेच्ने भनेको के अरे 2200मा मात्रै हो क्या सेयर।
कसले बेच्ने? बाइसमा सेयर बेच्ने मान्छे त जीवनभरि कमाउँदैन, त्यो त डुब्यो।
त तपाईँ जस्तै हो, तपाईँ जस्तै।
मान्छे त डुब्छ। हेर्नुहोस् ल, एकछिन तपाईँहरू बोल्दै गर्नु, 2 मिनट, म यसलाई यसो यहाँ क्यारेक्टर बनाउँछु नि, आइहालेँ।
ए बाबु, नसुत है, नसुत।
कसलाई हो क्यारेकुरु बनाउने?
छोरोलाई। नसुत बाबु, नसुत।
कोही कला कला कुरो पार्ने यति चाँडै?
हेत्तेरिका। छोरालाई क्यारेकुरु बनाएपछि हुन्छ। म त त्यो म त त्यो कुखुरा सुखुरा कुखुरा सुखुरा ल्यायो होला नि, यसो पोलपाल बनाउने होला भन्ठाने त।
बुढाले अब सेयर घटेको उमा चाहिँ दिए क्या हो।
सेयर बजारमा लागेदेखि छोरो पनि चाहिँ नि यो ऊ बोनस हो कि राइट हो थाहै छैन बुढालाई।
ए रमिता सर, तपाईँले सेयर मार्केट छोडे भनेको होइन के पारा हो अहिले आएर उफ्रिने? तपाईँले त अनि मार्केट के अरे स्टक भनेको एससिबी र इबिएल मात्रै हो, मैले एससिबी किन्नै छुट्याएँ भनेको होइन।
हो हो।
एनआइसी भन्ने जिनिस त मैले मरिगए पाइनँ तल डाउनमा, ओहो छुट्याएँ भुलेँ अरे तपाईँले भनेको होइन?
अनि सौ रुपियाँ माथि गइसक्यो त।
ए बुढा, तँ अनि तँ कहाँ गयो त? त्यो प्रभु कहाँ गयो? त्यो केबिएल भन्ने कहाँ गयो? ती कहाँ गयो ती माग्ने बुढा?
बुढा अहिले दङ्ग पऱ्यो होला नि होइन? तिनले केबिएल बेचे अस्ति नै बेचिसके, 30मा बेचे।
बेचे छैनन् हौ ती बुढाले त, पोर्टफोलियो नै सो गरेका बुढाले कहाँ बेच्छन् हौ?
होइन, उन्तिसमा झरेको थियो, उन्तिसमा झरेपछि 30मा एक रुपियाँ बढ्यो, एक रुपियाँ बढेपछि बजार बढेको यही हो, बुकिङ गर्नुपर्छ प्रफिट भनेर एक रुपियाँ बेचेछन्।
कसले झार्यो, कसले झार्यो मलाई, कसले झार्यो?
कसले झार्यो नझारौँ न भयो त।
बोली सुनिरहेछ, कहाँ झार्नु भने?
हाम्रो यो ग्रुपको धेरै साथीहरूले त चाहिँ तपाईँको सेयर चाहिँ के अरे प्लेजमा राखेको पनि फुकेर चाहिँ फुकुवा गरेर सर्लक्कै बेचेर बसे भनेर उपरखुट्टी लागेको देख्छु त, के हो कुरो?
कस्तो अहिले अहिले रोपेर दुई पात भएको छैन, अहिले प्लेस खोल्ने भन्ने चाहिँ कस्तो हो त्यो?
ए आज धेरै त म बिजी छु, आज मेरो ब्याङ्कको काम छ भनेर चाहिँ ग्रुपमा हल्ला गर्दै हुनुहुन्थ्यो त।
लोन थप्न गएका डाम्नाहरू।
के को लोन थप्न जानु नि, प्लेज खोलेर धमाधम बेचे नि।
नपत्याए गौतमजीलाई सोध्नु न हौ।
गौतमजीले नै हो डेभलपमेन्ट ब्याङ्क प्लेस खोलेर बेच्ने। गौतमजी कहाँ गयो? ती बुढालाई बोलाउनुहोस्, ती बुढाले हो
लोन थपेका गौतमजीले।
कहाँ थप्छन्? तपाईँलाई भनेका मात्रै हुन्। ती बुढाले चाहिँ सल्लाह सल्लाह चाहिँ लोन फुकुवा गर्दै बेच्दै गरे बुढा। आज आज म बिजी छु भनेर गएर बुढाले सल्लाह सल्लाह चाहिँ फुकुवा गर्दै ठोक्दै गरेछन्। गौतमजी हुनुहुन्छ हुनुहुन्न यहाँ? कहाँ जानुभयो गौतमजी?
अँ, अनि त अन्त यस्तो कोसँग कुरा अनि उनीहरू पनि शुद्ध रहन्छ नि त।
हुनुहुन्न, हुनुहुन्न गौतमजी भाइ, तपाईँले यति बोल्न पाउनुहुन्न थियो, यति कुरा विचार गर्नुहोस्।
दिदीसँग भनिदिस् उसलाई। अनि के अलि हेरेर रहन्छ अरे, मेसेज हेर्ने गरेको छ।
हेरेको थियो, देखाएको थिएँ ड्याडीले। हिजो त के आएर।
सिपी सर, गोप्य कुरा आयो है सिपी सर।
अनि त्यो अलिकति पैसा बाँकी छ, त्यो खाता आउँछ भनेर।
त्यही त अलिअलि पैसा
ए सिपी सर।
ओ सिपी सरको पैसाको नि हिसाब किताब आयो है, यो त आयो आयो।
अँ,
भनिदिनु है भन्नुभयो थियो ड्याडीले। अनिखेरि अलिअलि
अँ।
सुन्दैनन् बुढाले।
बाँकी पैसा पनि आउँछ नि।
ए शिव सर।
बुढाले आज नि बेचेछन् कि क्या हो? पैसाको हिसाब गर्न लाग्यो त।
बेच्दैछन् बेच्दैछन् बुढाले, नाफा लगाएर कुन एकाउन्टमा हाल्ने भनेर हिसाब गर्दैछन् बुढाले।
सरले हिजो अस्ति दिन दिने यहाँ पैसाको हिसाब गर्दै अहिले साँझमा पनि हिसाब गरिराख्नु भयो राति राति। हिजो दिउँसो पनि हो, अस्ति पनि हो, ठ्याक्क कारोबार गर्दै यति फाइदा आयो, यति फाइदा आयो भन्नु नि त।
ए सर, चार पाँचवटा यहाँ खाता चलाउनु परेको छ, चलाइरहेको छु कि अनि कहिलेकाहीँ के हुन्छ, यता गर्न नि भुलिएर भुलिया हुन्छ। त्यही हो।
यसले गाह्रो पार्ला है शिव सर, यसले गाह्रो पार्ला।
इडिआइएस इडी अरू भन्दा नि इडिएस।
कहिले कहिले आफ्नो बेची भनेर छोरीको बेचिदिया हुन्छ, कहिले श्रीमतीको बेचिदिया हुन्छ, कहिले आफ्नो किने भनेर अर्का किनिया पर्छ। यहाँ गडबड गडबड भइरहेछ छोरीको।
अरू भन्दा नि इडिआइएस बिर्सिनु होला है, इडिआइएस।
भएन त अनि छोरीलाई चलाउनु दिनु पर्यो नि सिपी सर, अब भएन के।
इडिआइएस चाहिँ नबिर्सिनु।
ए हाम्रो गुन्डे दाई किन बोल्दैन? ए गुन्डे, सुतै गया गुन्डे फेरि। ओ गुन्डे दाई।
हाम्रो बैङ्किङ क्षेत्रको विज्ञ परशुराम केसीज्यू आउनुभएको जस्तो लागेको छ। यसो माथितिर आउनु न, कता हुनुहुन्छ, हात ठडाउनु न, ह्यान्ड रेज गर्नु न, अलिकति हामीलाई बताइदिनु न सर।
सरले बल्ल बुझ्नुभयो।
अब म कुट्छु है, अब म दिपेन्द्र बुढालाई कुट्छु है। यिनले मलाई ड्राइभरको रूपमा अब।
अब
मतलब हामीले जहिले पनि साथी बनाउँदा त्यसको गुणसँग।
तर होइन, तपाईँले भने ठिक हो दिपेन दाई। त्यो तपाईँ अर्को कुरा के याद गर्नु भने दिपेन्द्र दाई, सबैभन्दा डेन्जर ड्राइभर भनेको चाहिँ साझा बसको। तपाईँ कतिको याद गर्नु भएको छ, त्यो साझा बसको ड्राइभरहरूले त्यो बाटो छेक्छ नि कहिलेकाहीँ होइन, अन्नेसेसरी। तिनीहरूलाई तैँले बाटो किन छेकेको भन्नुहोस्, झन् अगाडि गएर गाडी तेर्स्याइदिन्छ यार। कस्तो घापट ड्राइभरहरू छ त्यो।
ए बाबा नवराजजी, के भयो तपाईँलाई थाहा छ? जब त्यो हात हालाहाल भयो नि, पाँच छवटा ड्राइभर आइहाले कि हामी पनि ड्राइभर हो। अनि मैले उसलाई भने म पनि त ड्राइभर हो साले, म प्राइभेटको, त चाहिँ पब्लिकको, हामी पब्लिकको। अब कस्तो भने ड्राइभर भन्न बित्तिकै कि उसले ज्यान मार्ने पनि अधिकार पायो उसले।
होइन, एकदम कस्ता कस्ता मान्छे हुन्छन् क्या ठाउँ ठाउँमा।
बा हिजो त मलाई मतलब म घर आएँ, घर मेरो बुढीलाई भने यस्तो यस्तो भयो यार आज त। भन्छ हे तपाईँ रिसाउनुहुन्छ त बढी होइन। अनि मैले भने यार उभिएको गाडीमा आएर ठोकिदिएको छ मैले त, अनि पनि मलाई नै त दोष देखाउँछस्। अब बुढीलाई त मै गलत देख्छु जहिले, के भन्ने।
त्यो हजुरको घरमा मात्र होइन, जहाँ पनि हो।
हो र?
त्यो यस्तो छ क्या दिपेन दाई, त्यो बुढीहरूले हामीभन्दा रिसाउने अरू मान्छे देखेका छैनन्, त्यही भएर हामीलाई नि बढी रिसायो भन्छन्। अब हामीभन्दा डेन्जर रिसाउने मान्छे देख्यो भने ए त्यो अरूभन्दा त हाम्रै बुढा नरिसाउने रहेछ भनिहाल्छन् नि, होइन?
यो कुरा ठिक हो एकदम। त्यसैले ल यो गफ बढी भयो हाम्रो है। साथीहरूको के छ भने राख्नु होला। चापागाईजीको आज करेक्सन आयो, ल बधाई छ है चापागाईजी, आज कति 25-27 पोइन्ट कति झरेछ। ल आज त टन्नै माल समेटेर बस्नुभयो होला तपाईँ।
एउटा क्वेसन थियो दिपेन्द्र सर हजुरलाई मेरो।
ए हजुर, तपाईँ विज्ञ मान्छेले मलाई क्वेसन गरेर हुन्छ?
कहाँ
म त तपाईँको कुरा सुन्न आउँछु।
म कहाँ विज्ञ हुने हो यार, म तपाईँहरूसँग सिक्दैछु हजुर।
म तपाईँबाट सिक्न आउँछु।
चापागाई विज्ञ अरे।
ल
क्वेसन राखौँ कि नै?
अरे बाबा, तपाईँ क्वेसन होइन, हामीले क्वेसन राख्छौँ, तपाईँले आन्सर दिनुपर्छ।
साँच्चै हो?
हो।
ल राख्नुहोस्, I'm ready.
ल, 3 दिनदेखि तपाईँले खोजेको करेक्सन आज आएछ, के भन्नु छ तपाईँलाई?
अब यो तपाईँको 1950बाट 2600 त लगभग छोएको बजारलाई कता पुगेको छ, 2600 कति कति मैले हेर्न भ्याइनँ। तपाईँको चाहिँ कति घटेर आज करेक्सन भन्ने यसलाई हजुर? अब त्यो सिटी भर्खरै कुकरमा सिटी लागेको भात चाहिँ थालमा पस्किने बित्तिकै सेलायो भन्ने नि।
यो करेक्सन होइन तपाईँको हिसाबले? भन्नाले भोलि अझै झर्छ तपाईँले भन्न खोज्नु भयो?
यस्तो हो, तपाईँको झर्छ भनेर प्रष्टै झर्छ भनेर मैले भनिनँ, तर तपाईँको बजार चाहिँ करेक्सन नभइकन माथि जानु भनेको त तपाईँको कोही न कोही त टुप्पोमा गएर फस्छ नि त, उसलाई त डेन्जरै हो नि त, उसको लागि त एकदमै घातक हो नि त, कोही न कोही त फस्छ नि।
होइन चापागाईजी, तपाईँको कुरा एकदम ठिक छ।
हेर्नुहोस्,
त्यो त यस्तो हो नि सर, वास्तवमा भन्ने हो भने त अहिलेको हाम्रो जुन यो कम्पनी जुन लिस्टिङ छ नि, यिनीहरूको जुन कमाइहरू छ नि, त्यो त खासै खास वास्तवमा सेयर मार्केटमा लगानी गर्ने त क्यापिटल गेन त फरक बाटो भयो, केही न केही मुनाफा दिने भनेर लगानी गर्ने हो। त्यसो भने त त्यस्तो कुरा गर्ने त अहिले यहीमा सबै फस्छ नि सर।
मैले सबै फस्छ कहाँ भने हजुर, 1800 आउँदाखेरि त म डेली चापागाई एनालाइसिस सुनेर बजार खस्दैन, यो खस्दैन किन्ने बेला हो भनिरहेको थिएँ त। अनि अहिले दुई चार सय
त्यस्तो के चापागाईजी, त्यस्तो चापागाईजीले भनेअनुसार
अलिकति बजार बढेपछि तपाईँको
उहाँले भन्नुभएको अझ 4-5 दिन बजार खस्छ।
ए होइन होइन होइन, चापागाईजीले भनेअनुसार बजार त्यस्तो कोही नफस्ने गरी चाहिँ के गर्नुपर्छ भने को कोले सेयर किन्छौ भनेर कम्पनीले आह्वान गर्ने, अनि टक्क मान्छेले सेयर कति कति किन्छु भन्छन्, तिनीहरूलाई ठ्याक ठ्याक जति जति किन्छु भन्छन् त्यति त्यति किता दिने, अनि त्यो वर्षमा कति कमाउँछ बराबरी दामासाही त्यो डिभिडेन्ड उनीहरूको खातामा हालिदिने, सेकेन्डरीमा कारोबारै नगराउनु गर्नुपर्छ चापागाईजी, कोही पनि न।
किन?
आहा, दाइले कति मन मन पर्ने कुरा भनिदिनु भयो।
अनि सुन्नु न, तपाईँले भनेको त
ल सुन्नुहोस् चापागाई।
हाम्रो चापागाईजी सरको कुरा चाहिँ यो बच्चाले गर्ने जस्तो भयो कि, उहाँ यो अलिक मेच्योर्ड हुनु भएन जस्तो लाग्यो है मलाई।
एकदम एकदम मलाई अहिलेसम्म चापागाईजी एकदम मन पर्थ्यो, आजको कुरा चाहिँ अलिक मन परेन क्या मलाई।
त्यही त, त्यो एउटा फस्छ
अनि मैले सधैँ
आजको होइन, धेरै दिनदेखि
भन्ने चाहिँ अननेसेसरी।
यस्तो हो यस्तो
उहाँको
चार पाँच दिन घट्छ अरे कि
हो
कुरा यस्तै हो।
अहिले बजार।
यस्तो हो के यस्तो हो के, बढेको बढै गरेको बजारमा मैले घट्छ भन्दा म सबैको आँखाको के अरे कसिङ्गर भएको हो के, त्यो मलाई राम्रोसँग थाहा छ।
होइन होइन, तपाईँले घट्छ बढ्छ भनेर केही हुनेवाला होइन।
त्यस्तो होइन के सर। चापागाईजी, चापागाईजी, मेरो कुरा सुन्नु न।
तर।
हजुरले भन्नुभयो लगातार बढिसकेपछि कोही न कोही फस्ने अरे। ए, वास्तवमा त मुनाफा दिएर दिने कम्पनी त अहिले को छ त नेपालमा? नेपालमा त दुई चारवटा मात्रै समलाई अट्छ, सबै फस्ने हो नि। त्यो त एउटा समय र पैसाको खेल हो। यहाँ मार्केट जति फ्लो भयो, मनी जति फ्लो, त्यति मार्केट बढ्ने त हो भन्न खोजेको बुढा।
होइन, यो सधैँभरि नबढे पनि सधैँ नघटे पनि इन्ट्राडेमा करेक्सन हुँदा पनि त्यो
ए हजुर, अनि विथआउट करेक्सनै बढेको राम्रो हो भन्न खोजेको।
होइन, मैले अघि भने जस्तो गर्यो भने कोही
हाईमा त कोही न कोही फसिहाल्छ नि, फस्दैन र?
तपाईँको तपाईँले बजारलाई विथआउट करेक्सन सुई सुई
फस्छ त कम्पनीले?
हाम्रो नवराज सरले
4500 पुऱ्याउन खोज्नुभयो त्यसो भए।
होइन होइन, यस्तो यस्तो छ चापागाईजी,
भनेको कुरा ठिक छ,
विथआउट नै हो नि।
चापागाईजीले एउटा
उहाँको एन्सर चाहिँ।
अनि तपाईँको एउटा कुरा के तपाईँले कसरी बोल्नुहुन्छ यार सरहरू यार।
के कुरा चाहिँ हेर्न बिर्सिनु भयो भने, अरू त सबै कुरा ठिक हो, तर चापागाईजीले एउटा के कुरा हेर्न बिर्सिनु भयो भने बजार एक कुरो बढेको छैन क्या चापागाईजी। तपाईँ त्यो हेर्नु न, दिनदिनको कुरा हेर्नु त, बजार बढ्दै घट्दै इन्ट्राडेमा कति प्रफिट बुक भएको छ हेर्नु भएको छ तपाईँले?
ए ए हजुर, म दिनदिनै हेरिरहेको छु नवराज सर यार, म पनि त डेली हेरिरहेको छु बजारलाई।
होइन होइन, पख्नु न, मैले भन्न खोजेको
तपाईँले एउटा पहिला मेरो कुरा बुझ्नुहोस्, पहिला म राख्छु।
इन्ट्राडेमा प्रफिट बुक भएको कति करेक्सन आएको छ इन्ट्राडेमा हेर्नु भएको छ? बजार एक कुरो बढ्या बढै खुलेदेखिबाट बढ्या बढै बन्द भएको कुनै दिन देख्नु भएको छ तपाईँले?
43 अङ्क माइनस भएर अस्तिको दिन पनि 43 अङ्क माइनस भएर +2 भएर बसेको।
इन्ट्राडेमा कति करेक्सन भएको छ हेर्नु भएको छ?
इन्टरडे करेक्सन त डेली आइरहेको छ नि, किन करेक्सन आएको छैन?
त्यो घटेर ओह्रालो लागेर रातम्मे हुनु मात्र करेक्सन होइन क्या, त्यो रातो देखिनु मात्र करेक्सन होइन, इन्ट्राडेको करेक्सनले कतिको त्यहाँ लिइरहेछ त्यसको लोड पनि हेर्नु पर्यो नि।
ए हो ल ठिक छ, तपाईँले भनेको कुरा ठिक हो है नवराज सर, तर यहाँ हुनपर्ने गेम अर्कै थियो, गेम अर्कै तरिकाले भयो क्या
एकदम सही कुरा नवराज दाजु, एकदम सही।
गेम
तर यो स्टार्टिङ स्टार्टिङ बुल एकदमै हो यो। तपाईँको बुल स्टार्टिङ भएर यस्तो भएको। यहाँ चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ हरभारती तपाईँको चाहिँ बजारमा चाहिँ सबै खालको स्क्रिप्टहरू लगभग लगभग बढ्यो होइन। यो फेजमा कुनै कुनै सेक्टरको अलिकति कम गयो, रोक्नु न म भनिदिन्छु, कुनै पनि बढ्यो।
चापागाई दाई,
तर यहाँनिर खेलाडीले एउटा कुरा आफ्नो खेल देखाउनै पाएको छैन त।
तपाईँले भनेर कोही सुन्नेवाला छैन,
चापागाई दाईले
तपाईँको
छोडिदिनु।
सर्किट लाग्छ भन्दाखेरि करेक्सन आउँछ, करेक्सन आउँछ भन्दाखेरि सर्किट लाग्छ, खास कुरा के हो?
रोक्नु न, खेलाडीले आफ्नो खेलै देखाउन पाएको छैन। खेलाडीले खेल कसरी देखाउँछ भन्ने कुरा त मलाई थाहा छ नि यार। खेलाडीले कस्तो तपाईँको एउटा सेक्टर 2-3 महिना चलाउँछ है, एउटा दुईटा सेक्टर, त्यसपछिबाट त्यसबाट आउट भएर अर्को सेक्टर चलाउँछ कि। तर यहाँ त सबै खालको स्क्रिप्टहरू हुरुहुर्ती बढेको देखेछ, सबै लगानीकर्ताहरूको।
खेलाडीकै अगाडि त्यसो भन्दै हुनुहुन्छ, दिपु दाईबाट यो कन्फर्मेसन लिउँ न त।
रोक्नु न, अब उहाँले त आफ्नो सेक्टर बढाइराख्नु भएको छ त, मैले भनि त रहेको छु नि। फाइनेन्स बढेछ, डेभलपमेन्ट म्यानेजमेन्ट बढेछ भनेर मैले
चापागाईजी पनि म जस्तै एनएफएस 500मा बेच्ने भन्नुभएको छ।
दिपेन्द्र सर त अनि चापागाई जस्तो कहाँ खेलाडी हो र, उहाँलाई कहाँ
भनेको छैन र।
ए चापागाईजी, पहिला पहिला केही साधन थिएन रे, परेवाको खुट्टामा चिठी बाँधेर पठाउँथे रे।
सुन्नु अनि।
आजकल भिडियो कल हुन्छ, त्यही भएर पुरानामा यसो गर्थे उसो गर्थे भन्नुभन्दा पनि आज कसरी चलेको छ बजार, लगानीकर्ताहरूको चाल के छ, बजारको डेभलपमेन्ट के छ, सिस्टम कसरी चलिरहेछ त्यो पनि हेर्नु पर्यो नि त।
यस्तो हो क्या नवराज सर, तपाईँले भनेको कुरा मैले मान्थेँ, म ओके गर्थेँ कि तपाईँको यसरी बजार बढ्यो भने यही रफ्तारमा यस्तो तरिकाले बजार बढ्यो भने यो बजार 12,000 पुग्छ, म अहिले भनिदिन सक्छु।
हो, पुर्याउनु नि त मनी भयो।
तपाईँले कुन सेक्टर
तर
पुगेको त राम्रो हो।
चलाइराख्नु भएको चापागाईजी?
यसरी यसरी बजार बढ्दैन कि म भनिदिन्छु कि यो हिसाबले बजार बढ्यो भने
12,000 रे चापागाई दाई, चापागाई दाईको म्याथ त जिरै हो कि क्या हो?
तपाईँले एउटा
तपाईँको सेक्टर
चापागाई दाईको
कुरा बिर्सिनु भयो क्या तपाईँले।
वाइज रोक्नु रोक्नु
गणित त जिरै हो कि क्या हो?
यत्रो बस्नु बस्नु, एक मिनट एक
यहाँ म
रोक्नु न नवराज सर।
मिनट, तपाईँलाई म एउटा कुरा भन्नु छ।
कन्फ्युज भएँ, म कन्फ्युज भएँ, म कन्फ्युज भएँ। यो 12,000 पुग्ने भयो कि यो करेक्सन आउने भयो यार?
कसरी?
मलाई यसरी कन्फ्युज नगर्नुहोस् चापागाईजी।
मैले भन्न खोजेको के हो भने कुनै एउटा दुईटा सेक्टर चाहिँ खास बढ्ने चाहिँ कसरी हो भने एउटा दुईटा सेक्टर बजार बढ्छ होइन, त्यसपछि त्यो सेक्टरमा करेक्सन आउँछ, रोक्नुहोस् है, त्यो सेक्टरमा करेक्सन आउँछ, त्यसपछि अर्को सेक्टर बढ्न थाल्छ कि त्यसरी नै 4400-4500मा गएर बुलिनु हुन्छ कि
एक मिनट एक मिनट, मलाई एउटा कुरा चापागाईजी, मलाई एउटा कुरा याद आइहाल्यो। बस्नु न चापागाईजी, एक मिनट एक मिनट।
दाइ, यहाँ हामीसँग हेडमास्टर बस्नु भएको छ दिपेन्द्र सर, उहाँलाई सुन्नु न हामी के।
4500देखि 5000को बिचमा। तर यसरी बजार बढ्यो भने त तपाईँको 12,000 पुग्ने अवस्था देखिन्छ नि त।
मेरो एउटा प्रश्नको उत्तर चापागाईजीले दिनैपर्छ। मेरो एउटा प्रश्नको उत्तर चापागाईजीले दिनैपर्छ। म यति क्वेसन सोध्छु, 6000 पुग्छ भन्ने देश छोडेर भागेर दुबई पुग्यो, अब यो 12,000 पुग्छ भन्ने चापागाई कहाँ जाने हो?
म कहीँ जाँदैन, मैले त भनिसकेँ त घट्छ भनेर, मैले त घट्छ भनिरहेको छु त।
बुटोल जाने, बुटोल, चापागाई बुटोल जाने।
तर यो हिसाबले बजार बढ्यो भने त यो हिसाबले त 12,000ले थाम्दैन हजुर। अनि खेलाडीहरूले तपाईँको सेक्टरै रोटेसन नगरिकन बजार कसरी बढ्छ, यो कुरा सिकाउनु त मलाई।
चापागाई दाई,
ए सर, फस्ने कुरामा म सुनाउँछु है।
सेक्टर रोटेसन त चापागाईले भनेर हुने नगरेर नहुने हो र?
एकछिन एकछिन, सबैलाई भन्नु।
यो हाम्रो।
फस्ने कुरामा एउटा सायरी मलाई याद आयो, म सुनाइहाल्छु। हुस्न की चक्की चली, एक दाना फस गया, तुम फसे तो क्या फसे दिल नवाब, सारा जमाना फस गया। त्यस्तै नेप्से की चक्की चली, लगानीकर्ता फस गया, तुम फसे तो क्या फसे चापागाई जी, सारा लगानी कर्ता फस गया।
चापागाईजीले यो बुझेन, अब माथि माथि सैलिनेमा भन्छ।
मैले भन्दैन, माथि त म मुरै भन्दैन, बजार त करेक्सन आउनु पर्छ भन्छु बरु।
झ्यास पछाडि लुक्नु भएको छ चापागाई दाइ, अलिक निस्केर सुन्नु है।
अनि चापागाईजीले बेचिदिएर आज त्यो करेक्सन आइहाल्यो नि है, भोलि नि बेचिदिने होला।
ल भनौँ न।
चापागाई दाइ, अनि अस्ति 2200 पुग्दाखेरि मार्केट अब सर्किटका सर्किट भन्नुभयो तपाईँले, त्यति बेला करेक्सन आयो, अनि अहिले करेक्सन खोज्दै हुनुहुन्छ, मार्केट सर्किटका सर्किट चाहिँ के
ए हजुर, मैले दुईटा स्क्रिप्ट किनेको छु आज।
अनि
हो कुरा
चेपागाईले बेचेको 22 बेचेको अहिले आएर तनाव छ उहाँलाई, तनाव भएर र उहाँलाई एकदम तनाव भएर र यो बोकिराख्नु भएको छ 2200मा बेचेको भएर
चापागाईजीले कुन सेक्टर चलाइराख्नु भएको त अहिले?
होइन, चापागाईजीले चलाएको सेक्टर चाहिँ
अरू केही।
ब्रोकरले फोन गरेर पैसा हालिदिउँ कि नै सर तपाईँलाई कि किन्ने हो भनेर सोद्धाखेरि मैले पैसा हालिदिनुहोस् भनेर भन्ने, मलाई कसरी तनाव हुन्छ?
के हो? चापागाईजीले चलाएको सेक्टर चाहिँ मलाई थाहा भएन, तर अघि भाउजू त्यहाँ एकछिन बिजी हुँदाखेरि चापागाईजीले तरकारी चाहिँ चलाउनु भएको रे है।
त्यो त घरको काम त गर्नु पर्यो नि हजुर, त्यो त घरको काम त गरिन्छ।
होइन, उहाँले त अनि ठुलै खेलाडी अनि
चापागाईजी, मेरो प्रश्न म प्रश्न आन्सर म गरिरहेको थिएँ, साथीहरू छिर्नु भयो। यो हजुर चाहिँ कति पर्सेन्ट क्यासमा हुनुहुन्छ अहिले?
म 20बाट बढ्यो हजुर।
म थर्टी पर्सेन्ट सर, म 30%।
अलिकति बढ्यो।
कतिमा हुनुहुन्छ ठ्याक्कै भन्नु न, कस्तो 20बाट बढ्यो हौ?
बढ्यो। बढ्यो के 25 पर्सेन्टमा पुग्यो होला।
कति भयो? मैले एउटा कुरा बुझिनँ, तपाईँले आज दुईटा स्क्रिप्ट किन्नु भएको हो, अनि 20बाट बढ्नु पर्ने थियो कि घट्नु पर्ने थियो? ल बुझाउनुहोस् त सर।
अनि बेच्ने स्क्रिप्ट त अन्त बेचे होला नि आज त तपाईँको रातो हुँदाखेरि त अहिले कुनै कुनै
तपाईँले के बेच्नु भयो र के किन्नु भयो यो पनि बुझाउनुहोस् ल।
मैले हाइड्रो बेचेर हाइड्रो किनेँ।
यो 80 लाखको।
अनि के तपाईँलाई एकछिन एकछिन, तपाईँलाई करेक्सन देखिरहेको छ भने तपाईँले पुरै क्यासमा किन बस्नु भएन, यो प्रश्न भन्नुहोस्।
तपाईँको मैले के देखेको छु भने बजार विथ करेक्सनमा जाँदा पनि दुईदेखि चारवटा स्टक चाहिँ तपाईँको बजार करेक्सन गएको बेलामा पनि चल्छ कि दुई चारवटा स्क्रिप्ट।
त्यस्तो स्क्रिप्ट यहाँ भनिदिनु, सबैले किन्छ।
हो, भन्नु पर्यो।
तपाईँले भनेकै बढ्छ भने के गर्ने छ चापागाईजी?
लौ लौ सुनौ। ए यो चापागाईको कामै छैन, यो चापागाईले त्यही ल्याङ ल्याङ
भन्नु पर्यो, भन्नु पर्यो, चापागाईजीले अहिले भन्नु पर्यो।
ल
भोलि त्यो
मात्रै गर्ने हो।
हाम्रो चापागाई
चल्नु।
नगराज सर, यो छोडिदिनु त।
सरले स्टकको बारेमा चाहिँ भन्नुभयो भनेर कसैलाई पिर हुँदैन, ल बताइदिनुहोस् आज।
चापागाईसित के अरू अरू टपिक गरौँ यार, यो टपिक क्लोज गरेर नयाँतिर जानु पर्यो।
होइन होइन, चापागाईजीले एउटा स्टक अहिले दिपेन्द्र दाईले भनेको स्टक चापागाईजीले भन्नै पर्यो, भन्नै पर्यो।
हो ल ल, दियो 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 चापागाई सर दियो।
चापागाई होइन कि चेपागाई हो, चेपा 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 चेपा।
नाम भनिदिनु दिपेन दाइले भोलि उडाइदिइहाल्नुहुन्छ ल, यही हो मौका, रोकिहाल ल।
के अरे उडाइदिनुहुन्छ कि थाप्लोमा भजोदियो फ्याँकिदिने हो, त्यो त
युनिलिभर भन्नु नि, युनिलिभर।
चापागाईले च्यापिसकेर गइसक्यो।
थाहा छैन।
चापागाई दाईको फेभरेट स्टक युनिलिभर।
अरे हजुर, च्याप्पिन्न नि हजुर।
अनि दिपेन्द्र सरलाई त अनि ठुलो खेलाडीले अनि चापागाईजीले टोपी
भन्नुहोस् न, भोलि बजार घटे पनि चल्ने स्टक के हो? चापागाईजी, एकछिन एकछिन एकछिन।
चलाउने होइन कि मलाई त्यो बढ्दो जस्तो लागेर मैले किनेँ भनेर
लगाइदिने होला त अनि।
एकछिन एकछिन एकछिन, तपाईँहरू सबैजना
भनिरहेको छु।
नाम त भन्नुहोस्, नाम त
चुप लाग्नुहोस्।
मैले किनेकोबाट 35 रुपियाँ नाफामा छँदैछु कि म
भन्नुहोस्, नाम।
एकछिन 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 एकछिन, मैले यहाँ चापागाईजीलाई लागेर सोचेर त्यसरी भन्न पाउनुहुन्न।
अहिले पनि।
चापागाईजीले भन्नु पर्यो यो यस्तो हुन्छ र हुनुपर्छ भनेर भन्नुपर्छ। यहाँ यस्तो
अघि भनेको छ नि, करेक्सन
मैले भनिहालेँ नि।
आधार त दिन पर्यो नि।
आए पनि दुईटा स्टक चल्ने देखेँ भनेको छ।
बजार करेक्सन, बजार दुई चार सय करेक्सन जाँदा पनि अघिल्लोचोटि तपाईँको चाहिँ हामीले के देखेको भने उडे उडे थियो नि, अपर तामाकोसी उडे उडे गरेको देखे होइन र सर?
ए सुन्नुहोस् न, तपाईँले भोलि भनेको छ क्या, भोलि करेक्सन आए पनि दुईटा स्टक चल्ने देखेर मैले किने भन्नु भएको छ अघि। त्यो स्टक कुन हो सिधा भन्नुहोस्, भोलि चल्नु पर्यो त्यो।
चल्यो भने के गर्ने र चलेन भने पनि म घाटामा जान्न है।
चल्यो भने किन्ने नि, कस्तो चल्यो भने किन्ने,
यो यो
एउटा म भनिदिन्छु यहाँनिर
चापागाईले भनेको ठिक रहेछ भन्ने।
यो यो कुराको सुन्नु नि, पहिला दुईटा स्टकको नाम लिनुहोस्।
मैले किनेको स्क्रिप्टको नाम हो एसपिएल र एसएमएच भयो।
अनि एसएमएच हाइड्रो एसएमएच।
र एसपिएल हो, दुइटै हाइड्रो।
एसएमएच। एसएमएच।
ए बुढा, लो क्याप लिएर हुन्छ त्यस्तो जब त्यो 5 लाख कि त होला।
हो, त्यसैमा त सप्लाई आउँदैन नि त, यस्तो बेलामा 4 लाख 5 लाख किता भएको के अरे सप्लाई चाहिँ आउँदैन, जति हुन्छ एकुमुलेसन
ए छेउ न टिप्देको कुरा गरेको।
कति छ?
भइरहेको बेच्नुपर्छ।
तपाईँसँग कति छ?
अप्पर हो, अप्पर हो।
दिपेन्द्र दाईको जस्तै
अनि
तपाईँले
छ?
तपाईँलाई अनि 5 लाख कित्ताले पुग्छ त?
अप्पर।
तपाईँको क्यापेसिटी त बढी होइन र चापागाईजी?
ए हजुर, मभन्दा माथि र टुप्पामा अरू फसे त मलाई के टाउको दुखाइ भर।
होइन होइन, 5-7 लाख कित्ताले तपाईँको अनि खजाना पुग्छ त भनेको तपाईँलाई?
के ग्यारेन्टी लिनुहुन्छ टुप्पा फस्यान भन्ने?
ए
तपाईँ त अलि
ए हजुर,
सरहरू अप्पर हो
धेरै कित्ता खेल्ने
म
कि त्यो के अरे
होइन र?
नाफामा जान्छु, तपाईँ आफ्नो जिम्मे आफ्नो चिन्ता लिनुहोस् हजुर।
लिएको।
मैले किनेको स्क्रिप्टमा म आफू कन्फिडेन्ट छु, तपाईँ आफूले किनेको स्क्रिप्टमा कन्फिडेन्ट हुनुहुन्छ कि हुनुहुन्न
होइन, मैले भन्न खोजेको 7 लाखले
ए बाबा, भोलि
यो तपाईँको कुरा हो।
तपाईँलाई तपाईँको पेट भरिन्छ त 7 लाख कित्ताले?
उत्तानो पऱ्यो भने गर्नुहुन्छ के?
बजारमा त कित्तै भेटिन्न त, 7 लाखले तपाईँलाई पुग्दैन भन्ने सोचेँ कि मैले त।
त्यो अप्पर बढेकै छैन भनेर हो कि अप्पर लिएको हो कि अप्पर हो लिएको उहाँले।
मसँग अप्पर एक किता पनि छैन। मैले किनेको सिधै भने एसएमएस र एसपिएल हो।
दिपेन्द्र सर टोपी लगाइदिनु होला, उहाँले नजिस्काउनु, उहाँ त ठुलो खेलाडी हो।
पहिले पनि किनेको थिएँ अलिकति किता अलिकति पहिल्यै।
त्यसपछिबाट अहिले आज फेरि थप्दै।
हाम्रा चापागाई सर
एसएमएस 900मा किन्न तपाईँलाई आँट आयो सर?
भएर बस्नुभएको छ, अरू केही पनि होइन।
900भन्दा माथि किनेछु।
950 छ त।
900भन्दा माथि किनेछु।
युनिलिभर उडाइदिनु पर्यो।
950मा नि हाइड्रो किन्नुहुन्छ तपाईँ?
950मा हाइड्रो तपाईँकोमा 1500मा किनिराख नै कुथेली बुखुरी हो कि के भन्ने?
यसमा के छ र सर त्यस्तो माथि 15 900मा 50मा किन्नुपर्ने?
भयो भयो, तपाईँको दिव्य ज्ञानले आजलाई पुग्यो। ल अरू, ल दिपेन्द्र सर, यसो अरू दिव्य ज्ञानतिर जानु पर्यो।
चापागाई फिनिस।
मैले चाहिँ यो पैसा फेरि कहाँ हाल्ने हो थाहा छ? एसएफसिएलमा हाल्ने हो। त्यो बाइङ रेट भनिदिउँ, बाइङ रेट भनिदिउँ,
छैन हजुर, चाहिएन हजुर, छोडिदिनु, यहाँ भन्न मिल्दैन।
चापागाईजीले आज अप्पर लिए, मैले अप्पर, उहाँले अप्पर लिए मैले भनेर अघि नै भने, अहिले फेरि।
480देखि 490मा कुरेर बस्छु दिपेन्द्र सर। ओ दिपेन्द्र सर, त्यो एसएफसिएल 490देखि 80 ल्याइदिनु पऱ्यो, मैले किन्न पाउनु पऱ्यो, त्यति हो।
अप्पर हो उहाँले लिएको, भोलि सबले सेल हान्ने।
तपाईँ उहाँभन्दा ठुलो खेलाडी अनि आफै ल्याउने हो नि सप्लाई दिएर उहाँलाई टोपी लगाइदिनु
एसएफ।
सप्लाई जति सबै खाइदिनु भयो त के गरौँ त नि?
न।
मैले बेचेपछि दुईचोटि सर्किट लगाएको त मैले के गरौँ?
भोलि भोलि
ए चापागाईजी,
अब त्योभन्दा माथिमा किन्ने, त्योभन्दा तल
एसएफसिएलमा सर्किट लाग्छ।
चापागाईजी, तपाईँसँग नेपाल राष्ट्र ब्याङ्कको सेयर कति किता छ?
फाल्ने।
एक किता पनि छैन।
कतिमा कारोबार भइरहेछ अहिले नेपाल राष्ट्र ब्याङ्कको सेयर?
अब अब बुझियो, चापा गाईजीको दुःखको कुरा के छ भने एसएफसिएल उहाँले बेच्नुभयो, दुईटा सर्किट लाग्यो। तपाईँहरू साथीहरू बुझ्नुहुन्न।
भोलि अर्को लाग्छ दाइ, भोलि अर्को लाग्छ अब।
एउटा पनि होइन, दुईटा लाग्यो, भोलि पनि लाग्ने अवस्था छ।
अब चापागाईजीले एनएफएस किन्नुपर्छ।
होइन, दिपेन्द्र दाइले
5000को खरिद।
एनएफएस मसँग छ।
ठ्याक्कै थाहा पाउनु भइहाल्यो नि, रोगो त ठ्याक्कै समात्नु भएछ।
एनएफएस छ।
अब चापागाईले ठाउँ।
होइन, तर मैले एसएफसिएल 480देखि 90मा किन्न पाउँछु कि नै?
त्यो सम्झिने पानी छम्किने त्यति हो सर।
सम्झिनी पानी छम्किने।
होइन, त्यो गीत त मलाई पनि थाहा छ, तर यो स्टकमा चाहिँ घटबड हुने भएको हुनाले सोधेको क्वेसन हो कि।
ए सर, लो क्याप कहिले फिर्ता आउँछ? 30 रुपियाँ तल आयो भने दिपेन्द्र अग्रवाल नै काफी छ नि हजुर।
ल ठिक छ, हेरौँला। आ गरेर बस्छु है त, आयो भने आ गरेर चाहिँ बस्न पाइयो नि।
चार दिन दिपिन दाइ, अब यो के अरे समृद्धि।
कति किता कति खाने हो तपाईँले भन्नु त, त्यही अनुसार ल्याउन नि कोसिस गर्नु पर्यो।
ए हजुर, तपाईँलाई मैले किन भन्नु पर्यो गुरु? म जति 100 किता किन्छु, 10 किता किन्छु।
ओ दिपेन सर, ओ दिपेन सर, ओ दिपेन सर,
कन्डिसन हेरेर हुन्छ नि।
हेलो दिपेन सर।
मैले पहिल्यै भन्दै थिएँ त, तपाईँको अरू सेक्टर चल्दैन, एसएफसिएल र पिआरओएफएल चल्छ भनेर त पहिल्यै भन्दै थिएँ त। उहाँले सेक्टर चेन्ज गरी गरी तपाईँको सबै फाइनेन्सहरूलाई 800 900को रेटमा चाहिँ अहिलेको
दिपेन सर।
अनि जुन जुन सर्किटलाई त तपाईँले भने भएर लगाएको होला होइन?
जब तपाईँको मिडिल मिडिल जोनको यो बटममा राख्न खोज्नु भएको छ भनेर त मैले भनिदिइरहेको थिएँ त उहिले जमानादेखि। थोरै अहिले गएर एनालाइसिस हो।
अनि एनएफएस कति आएपछि किन्नुहुन्छ?
हजुर, मसँग एनएफएस छ हजुर।
होइन।
यहाँ प्रोफाइल पिक्चरमा हाल्दै थिएँ हिजो, हिजोको रेटमा हालेको थिएँ भने आजको रेटको हालिदिएँ भने आजको रेटको नि हालिदिन्छु, किता चाहिँ देखाउँदैन।
कति? आज किन्नु भएको छ एनएफएस?
ल हालौँ त हालौँ। 80 लाख पोर्टफोलियो भए मान्छेको कति किता होला यार?
त्यो पहिलाको हो।
यत्रो 312 कति स्टकमा।
त्यो राख्ने हो, अब डुबे डुब्छ।
दाइ, म किन्ने एनएफएस 1000 आयो भने।
डुब्छ कसरी चापागाई? कतिमा किन्नु भएको थियो एनएफएस?
342 रुपियाँ कति पैसा छ सर।
अनि अहिलेसम्म कसरी राख्नु भएको छ यो? कसरी थाहा भयो यो पल्टको हिरो एनएफएस हुन्छ भनेर?
ए त्यो होइन नि सर, 342को चाहिँ अलि माथि बेचेको थियो, किन ढाँट्नु पर्यो तपाईँलाई।
हजुर।
त्यसपछिबाट तपाईँको रलपल फाइदा हुन्छ नि, त्यो फाइदाको मात्र स्टक राखेको, अरू पुरै मार्केटबाट लिएर मार्केटलाई चाहिँ दिएको।
हजुर। ए, अनि अब तल आयो भने कति?
त्यो त्यो भन्नु खोजेको लगानी कस्ट जिरो छ तपाईँको चाहिँ, यो त्यो जेसुकै होस् के।
त्यो सन्ततिको लागि राखिदिनु भएको छ मेरो फर्मुलाले।
होइन नि सर, टाउकोमा टोपी लगाइदिन तपाईँलाई, तपाईँले एउटा कम्पनी 5000 पुऱ्याउँछु भन्नुहोस्, त्यही पुग्यो भने त टोपी तपाईँलाई टोपी रेडी गराउनु परेन।
टोपी त हामी लगाउन एकदम तयार छौँ, हजुरले ल्याइदिनु होला। सहर रेडी छौँ हामी, होइन? अनि
चापागाईजीको टोपी त म पनि रेडी छु है।
तल आयो भने कतिमा लिनुहुन्छ हजुर, यो बताइदिनुहोस् नि।
मैले किन्दैन सर, नराटिकन भन्छु, म किन्दैन।
होइन, अहिले 1270 छ, 1200, 1100, 1000, 900, 800, 700।
किनकि मसँग छ। मैले कहाँ एनएफएस त म किन्दैन, किने भने मैले अब किन्ने भनेको पिआरओएफएल हो, किन ढाँट्ने हो र? कि एसएफसिएल मलाई 480 90 आउनु पर्यो, नभए म पिआरओएफएल बाहेक अरू किन्दै किन्दैन।
उहाँले पिआरएफएल आज थप्नु
भोलि समृद्धि फाइनेन्स सर्किटमा बस्नुपर्छ दाइ तपाईँ।
ल ठिक छ, यो तपाईँको एनालाइसिस राम्रो छ। अरू अरू साथीहरूको के थियो त्यहाँ? एकजना साथीले दिपेन्द्र सर भन्दै हुन्थ्यो, के थियो एकचोटि राखिहाल्नु भयो।
दिपेन सर।
हजुर सर।
हो, मेरो 10,000 बुललाई जेएफएल भयो, 5,000 भोलि बेच्नु छ, 750 माथि बेच्नु पऱ्यो है सर।
कुन भन्नुभयो?
जेएफएल 10,000 बुलको लागि 4500 इन्डेक्समा बेच्ने हो त्यो।
अँ,
5,000 चाहिँ भोलि मिलाउनु पर्ने छ, 750 माथि बेच्नु पर्यो।
उम्। तर यो मलाई अचम्म के लागिरहेछ भने जेएफएल धेरै लो प्राइस भएन अब?
त्यही त भयो, भोलि चाहिँ 750 माथि 5,000 चाहिँ मिलाउनु पर्ने छ है सर। मैले मिलाउनु पऱ्यो नि त, अब हजुरबा के काम लाग्यो नत्र।
अब जेएफएल 800 माथि सोच्नुहोस् नि।
हल्ला नि चलिरहेछ, पोखरासित मर्ज गराइदिनु भयो भनेर, हो र सर?
सुन्नु नि, जससँग जसँग एक किता यो फाइनेन्स छैन नि, उनीहरू डाहाले दिन रात यही हल्ला गर्दै बस्छन् होइन।
यस्तो हावा कुरा नगर्नु, मर्छ हुँदैन। जलेर मरिसके, जलेर मरिसके।
मरिसके।
उहाँ त्यो अहिले सुन्धारामा हेरेको बर्दिया सेवा कर्नरमा अघि पुरै जलेर मरिरहेको छन् यार।
बिच- त्यो हजुर।
फाइनेन्सको कुरा गरेर अब त हाँस्दा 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 दुई क्वार्टर थपेँ सर है मैले।
मैले त आज त्यो रत्न पार्क अगाडिबाट गइरहेको थिएँ, दुई तिनजना त पागल भएर नाचिरहेको थिएँ फाइनेन्स बढेको हेरेर।
यसो एउटै टेबलमा बसेको है, त्यो के अरे ब्लु डायमन्ड थपिरहेको छन् होइन, फेरि गफ यस्तो हानिरहेको छन् हेर्दा हेर्दा हेर्दा।
दिपिन दाई, आज यो एनएफएस आजको रेटमा अनि महिना दिनमा डबल हुन्छ।
डबल हुन्छ हुँदैन त्यो त तफसिलको कुरा छ होइन। तर मैले भने यो बुलमा एउटा कुनै स्क्रिप्ट, एउटा कुनै फाइनेन्स मिनिमम 5,000, म्याक्सिमम 10,000 पुग्नु नै पर्छ।
कति किताको?
हजुर।
यो फेरि
कति किताको?
कति किता भन्नाले?
मामालाई डाहा लाग्यो फेरि।
किताको 10,000 पुग्ने भने एक किताको?
दाइ, एक किताको।
एक किताको त 10,000। हामी त एक किताको कुरा।
ए बुढा, अनि 10,000, एक किताको 10,000 पुग्यो भने त अनि फेरि मान्छे पैसा धेर भएर अनि फेरि विदेशतिर घर्किन जाला नि।
दिपेन्द्र सर, अलि थोरै भएन 10,000?
अनि युनिलिभरको 52,000 छैन बुढा?
10,000 त साह्रो थोरै भयो दिपेन्द्र सर त।
युनिलिभरको 52,000 छैन।
दाइ, युनिलिभरभन्दा 2 रुपियाँ माथि बनाउनु पर्छ यसको भाउ योपालि।
के हो यार तपाईँको?
अनि नौरा दाइले अनि देख्नुहुन्छ बाघको पावर के हो भनेर।
ल नवराज, नयाँ कुरा आयो।
बाघ बाघै हो भने के भन्छ।
अँ, खै के हो, म सुन्दैछु।
यो सकिन साथी।
मैले तपाईँलाई नयाँ कुरा सुनाउँदैछु दिपेन सर।
हजुर।
500 किता एनएफएस सात आठजनाले किनेको थिए, 500 किता होइन, तिनीहरूले दुई दुई सय किता बेचेर एक एक लाख पैँसठी।
हजुर।